People should not be afraid of their governments. Governments should be afraid of their people.
And you're going to make that happen by blowing up a building?
The building is a symbol, as is the act of destroying it. Symbols are given power by people. Alone, a symbol is meaningless, but with enough people, blowing up a building can change the world.
I wish I believed that was possible. But every time I've seen this world change, it's always been for the worse.
नमस्ते अरुणजी।
नमस्कार।
आजको यो अल पार्टी मिटिङ तपाईँहरूको बागडोग्रामा मरिनामा भयो है, यो यहाँ मात्र किन भयो? अरू जग्गातिर हिल्समा अथवा सुकुनापट्टि चाहिँ किन गर्नु भएन?
हेर्नुहोस्, यो दार्जिलिङ लोकसभा समष्टि भनेको त दार्जिलिङको सातवटा विधानसभा समष्टिलाई लिएर एउटा दार्जिलिङ लोकसभा समष्टि बनिएको छ। त्यसले गर्दाखेरि यो बागडोग्रामा हुन्छ कि फाँसीदेवामा, खोरीबारीमा हुन्छ कि दार्जिलिङ कालिम्पोङमा कहाँ हुन्छ, त्यो कुनै मायने राख्दैन। हामी दार्जिलिङ विधानसभा लोकसभा समष्टिको कुनै पनि ठाउँमा यो सभा गर्न सक्छौँ।
र यो जुन चाहिँ तपाईँहरूको आजको एजेन्डा चाहिँ के थियो र तपाईँहरूको छलफल चाहिँ के भयो आज?
आजको सभामा वास्तवमा पहाडमा जो परिस्थिति छ अथवा सारा बङ्गालमा जुन स्थिति बनेको छ, यहाँनिर प्रशासनको, तृणमूल सरकारको जुन दमन पीडन छ, के अरे यो दार्जिलिङ क्षेत्रमा झन् बेसी गरेर गोर्खा जनजातिमाथि उनीहरूको एसपिरेसनको जुन मुभमेन्ट भइरहेछ, यो मुभमेन्टलाई दबाउनुको लागि सरकारले हर प्रकारको हत्कण्डा अपनाएर गणतन्त्रको गला निमोठिएको छ। तपाईँको स्टेट रिप्रेसन एकदमै बेसी मात्रामा बढेको छ, जसको कारणले गर्दा यो रोक्नु यो पल्टेको निम्ति एकदमै एउटा चुनौतीपूर्ण हाम्रो परिस्थितिमा आज हामी खडा छौँ। तर यो लडाइँ लोकसभा समष्टिको चुनावमा, लोकसभाको चुनावमा यो लडाइँ पहाडका दलहरू मात्रै भएर यो लडाइँ जित्न नसक्ने भएकोले गर्दा मधेसका जो पश्चिम बङ्गालको तृणमूल सरकार र दिल्लीको बीजेपी सरकार, जुन बीजेपी सरकारले गोर्खाहरूको एसपिरेसन फुलफिल गर्छु भनेर एसुरेन्स दिएको हुँदा हुँदै पनि 10 वर्षसम्म हामीले चुनाव जिताएर पठाएको उम्मेदवारले दिल्लीमा गएर हाम्रो सवाल उठाएनन्। परन्तु यो जुन चाहिँ पुलिस एट्रोसिटिज भयो, यत्रो दमन पीडन भयो, यसको मूक दर्शक भएर हेरेको छ। जसले गर्दाखेरि बीजेपीको, दिल्लीको बीजेपी सरकार ऊ पनि गणतन्त्र विरोधी अनि पश्चिम बङ्गालको तृणमूल सरकार पनि गणतन्त्र विरोधी भएकोले यी दुई दल बीजेपी र तृणमूल कङ्ग्रेस विरोधी दलहरू एकजुट नभइकन दार्जिलिङ लोकसभा सिट जित्नु कठिन भएको हुनाले गर्दाखेरि नै हामीले पहाडका जो गणतन्त्र चाहने अथवा तृणमूल र बीजेपी विरोधी दल र मधेस खण्डका तृणमूल र बीजेपी दलहरूलाई एकट्ठा सामेल गराएर यो अभियानलाई एउटा सफलतापट्टि लानको निम्ति नै आजको सभा।
अरुणजी, तपाईँ यहाँ मिटिङमा हुनुहुन्थ्यो, तर अहिले माथि हो हल्ला भइरहेको छ कि तपाईँको पार्टीबाट है, अब तपाईँको अब आरबी राईज्यू है, उहाँ क्यान्डिडेट भएर आउनुहुन्छ, यसमा के छ तपाईँको राय? किनभने यो कतिको साँचो र कतिको झुटो?
अनि एकदमै साँचो कुरा हो, किनभने आज हाम्रो पार्टीको केन्द्रीय कमिटीको एउटा महत्त्वपूर्ण बैठक थियो, जो चाहिँ पूर्व घोषित कार्यक्रम थियो। हामीले धेरै दिन अगाडि नै यो आजको सभामा हाम्रो निर्णय लिने कुरा थियो, जबकि 8 तारिकको दिन, गत 8 तारिकको दिन नै चुनाव घोषणा हुने सरकारको योजना थियो। त्यसलाई ध्यानमा दिँदै 8 तारिकसम्म आम सहमति नबनेको खण्डमा 10 तारिक हामीले निर्णय लिनुपर्ने हाम्रो परिस्थिति थियो। तर ठिक विपरीत रूपमा सरकारले अथवा इलेक्सन कमिसनले चुनावको घोषणालाई एक दिनपछि, अलिक दिनपछि टारिसकेपछि हाम्रो सभालाई हामीले पोस्टपोन गर्न सकेनौँ। त्यसले गर्दा आजको सभामा जुन एउटा निर्णय भयो कि सीपीआरएम पार्टीको तर्फबाट साझा सहमतिको पहल हुँदा हुँदै भए तापनि यो सहमति पुरा नभएको खण्डमा सीपीआरएम पार्टीले रेस्टोरेसन अफ डेमोक्रेसीको सवाललाई, पहाडका मान्छेको एसपिरेसनको सवाललाई, हाम्रो अलग राज्यको सवाललाई हामी अघि लानु हो भने एउटा इमान्दार राजनीतिक दल सीपीआरएम पार्टी, जसले 22 वर्षदेखि यो सीपीआरएमका जो नेता छन् आरबी राई, जसले संसद पदसम्म त्यागेर है गोर्खाहरूको निम्ति, अलग राज्यको निम्ति यो 23 वर्षदेखि सङ्घर्ष गरिरहेका छन्, उनलाई नै कन्सेन्सस क्यान्डिडेट बनाउनु पर्छ भन्ने कुरा हाम्रो के अरे सबै दलहरूमाथि सुझाव पनि हो। यद्यपि आज घोषणा जुन भयो यो एकदमै पार्टीले लिएको निर्णय त्यो भए तापनि है हामीले आजको सभामा यो विषयमा चर्चा गऱ्यौँ। यदि जम्मै दलहरू माझमा आम सहमति बनेको खण्डमा हामीले यो निर्णयलाई पनि रिथिङ्क गर्न सक्छौँ। यद्यपि आजको सभामा हामीले यो पनि भन्यौँ, आरबी राईलाई नै साझा उम्मेदवारको रूपमा हामीले चयनित गर्न सक्नुपर्छ।
अरुणजी, अब भनिन्छ नि, everything is possible in politics भन्छ, र आज यहाँ कङ्ग्रेस र सिपिआइएमको बाट पनि आउनु भएको थियो है। यो चाहिँ एक्ज्याक्टली के हो खासमा भन्नु भने उहाँहरूले भोलि पर्सि गएर यदि तपाईँहरू सक्सेसफुल हुनुभयो अरे भोटमा है, जित्नुभयो अरे, तर तपाईँहरूको माग जुन चाहिँ छ है, उहाँहरूले कतिसम्म यो एक्सेप्ट गर्ला त भोलि पर्सि?
हेर्नुहोस्, उनीहरूले पनि भनिरहेको छन् कि अहिले पीडितहरूमध्ये भिक्टिम्सहरूको सूचीमा सीपीआरएम मात्र नभएर, पहाडको अरू दलहरू मात्र नभएर, सीपीआरएम, जीएनएलएफ, जापहरू मात्रै नभएर आज यही पीडा पश्चिम बङ्गालमा, के अरे भन्छ, यो भन्छ सीपीआइएमले भोगिरहेको छ, यही पीडा पश्चिम बङ्गालमा कङ्ग्रेसले भोगिरहेको छ अनि सारा देशभरि भोगिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि कसरी चाहिँ यो शासक दुईवटा शक्तिहरू, एउटा तृणमूल कङ्ग्रेस अनि एउटा बीजेपी, यो दुईवटालाई कसरी सत्तादेखि बाहिर राख्नु भन्ने कुरोमा उनीहरू पनि चिन्तित भएकोले गर्दा यसचोटि पहाडका जो उम्मेदवार छन्, कन्सेन्सस क्यान्डिडेट बनेको खण्डमा हामी तपाईँहरूलाई सहमत समर्थन गर्छौँ भन्ने जुन उनीहरूको एउटा खुला ओपन हार्ट लिएर उहाँहरू आउनुभयो, यो नै एकदम एप्रिसिएटेड हो। जहाँसम्म पछि गएर के हुन्छ भन्ने कुरा हो, तर त्यो पछिको कुरा हो। तर हामीले हाम्रो उम्मेदवार जिताएर पठाइसकेपछि उसले जुन चाहिँ गर्ने काम छ दिल्लीको पार्लियामेन्टभित्र, त्यो काम हाम्रो नेताले
आउँदो दिनमा तपाईँहरूको रणनीति के कस्तो हुनेछ? किनभने यो I think fourth all party meeting होला है, आउने दिनमा के तपाईँहरूको कुनै अब यस्तो कुनै प्लान्सहरू छ अझै अल पार्टी मिटिङ्सहरू डाकिने?
यो एकदमै हुन्छ, किनभने जबसम्म आजको सभामा लिएको निर्णय अनुसार हामीले एउटा कमिटी बनायौँ आज, जम्मै पोलिटिकल पार्टीहरूको दुई दुईजना प्रतिनिधि लिएर एउटा कमिटी बनियो, जुन कमिटी हामी राउन्ड the clock हामी सभामा बस्नेछौँ। बसेर हामी हाम्रो कन्सेन्सस क्यान्डिडेट को हुनसक्छ त्यो बारेमा हामी निर्णय लिनेछौँ। हामी 12-13 तारिकभित्रमा चूडान्त निर्णय लिएर 15 तारिक साझा सहमतिको हामी घोषणा गर्छौँ भन्ने कुरा भएको छ। यद्यपि सीपीआरएमले आफ्नो उम्मेदवार खडा गरेको कारणले गर्दाखेरि आरबी राईलाई नै साझा उम्मेदवार बनाउनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ।
अरुणजी, तर तपाईँहरूको यहाँनिर धेरैवटा है एपोलिटिकल अब अर्गनाइजेसनको धेरैवटा संस्थाहरूको व्यक्तिहरू यहाँ थिएनन् है, यो चाहिँ किन एक्ज्याक्टली?
हेर्नुहोस्,
तपाईँले खालि पोलिटिकल पार्टिजहरूलाई मात्रै यहाँ बोलाउनु भयो आजको मिटिङमा?
हेर्नुहोस्, आजको सभा विशेष गरेर जीएनएलएफ पार्टीले आयोजन गरेको हुनाले गर्दाखेरि उहाँहरूले कस कसलाई निमन्त्रणा गर्नुभयो भन्ने कुरा हामीलाई थाहा पनि थिएन। यद्यपि उहाँहरूले जम्मै पोलिटिकल पार्टीहरू जो समान विचारधारा राख्ने, तृणमूल र बीजेपीलाई हटाउन चाहने शक्तिहरूलाई चाहिँ बोलाएको छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। त्यसले गर्दाखेरि एज अ होस्ट पार्टी उहाँहरूको जिम्मेवारी हो को कसलाई बोलाउने, को कसलाई नबोलाउने भयो भनेर।
इन क्लोजिङ तपाईँ के भन्नु चाहनुहुन्छ अरू केही यदि तपाईँकोमा केही छ भने भन्नुपर्ने?
हाम्रो कुरा के हो भने अब अहिलेको परिस्थितिमा पहाडमा जुन स्थिति हामीले देख्दैछौँ, पश्चिम बङ्गाल सरकारले दार्जिलिङ पहाडका दुई चारजना एजेन्टहरूलाई लिएर दार्जिलिङ पहाडमा एउटा म्यासिभ पुलिस एट्रोसिटिज चलाइरहेको अवस्था छ, जहाँबाट निकास पाउन मान्छे उकुस मुकुसेको अवस्था छ। कहिले हामी निस्किन्छौँ यो पीडाबाट, यो उकुस मुकुसेको अवस्थाबाट कहिले निस्किन्छौँ भन्ने मान्छेको एउटा एकदम एउटा यो उत्कण्ठा रहेको छ। जसले गर्दाखेरि योबाट निकाल्नु हामी राजनीतिक दलहरूको जिम्मेवार बन्दछ। त्यसले गर्दा नै रेगुलर हामी बसिरहेका छौँ। अब जहाँसम्म पश्चिम बङ्गाल सरकारको यो कुरा छ, उनीहरूले आउटराइट रिजेक्ट गरेको अलग राज्यको माग हुँदाहुँदै पनि हामीले यो मागलाई नै पुरा गर्नुपर्छ भनेर हाम्रो सपना, हाम्रो विपना, हाम्रो मेहनत, तपस्या जम्मै नै अलग राज्यको माग पुरा गर्नुको लागि आज हामीले लिएर मुभमेन्ट गरिरहेका छौँ। यद्यपि सरकार पक्षकाहरूद्वारा हामीलाई घरिको विदेशी भन्ने, नेपालको भन्ने, यो जुन हामीलाई विभिन्न प्रकारका आरोपहरू लगाइरहेका छन्, यसले नै प्रमाणित गर्छ कि हाम्रो परिचयको, हाम्रो आइडेन्टिटीको क्राइसिस कहाँसम्म छ भनेर बीजेपीको उम्मेदवार दार्जिलिङको जुन चाहिँ सांसद जो चाहिँ हाम्रै मागमा, हाम्रै अलग राज्यको सवालमा चुनाव जितेर गए, उनले नै पछि गएर त्यसको रिफारेसनको रूपमा नै हामीलाई नै नेपालको भनिसकेपछि हामीलाई आइडेन्टिटीको सवाल कतिसम्म के भन्छ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित गर्छ। त्यसले गर्दा गोर्खाहरूको जबसम्म गोर्खाहरूको भारतीय सङ्घभित्र अलग राज्य अथवा गोर्खाल्यान्डको माग जबसम्म पुरा हुँदैन, यो खुद्रा खुद्री, जिटिए, सिक्स सेड्युल यस्ता मसिना झिना मसिना जुन चाहिँ सल्युसनको, टेम्पोररी सल्युसनको कुराहरू छ, यसले पर्मानेन्ट सल्युसन हुँदैन भन्ने कुरा आजको परिस्थितिले प्रमाणित गरेको छ। तर यसको निम्ति सामूहिक पहल सबै मिलेर हामी अघि बढेनौँ भने यो सक्षम पनि हुन सक्दैन। त्यसले गर्दा हामी सबैलाई साथमा लिएर अघि बढ्ने कोसिस गरिरहेका छौँ।
Thank you.